हरेक कुरो म कानुन अन्तर्गत छु। कानुनभन्दा बाहेक सबभन्दा ठुलो हाम्रा लागि पहिलो देश, दोस्रो कानुन। अरू नै हुन्छन् शासन गर्ने, त्यो गल्ती गर्यो भने फ्याँकिदिन्छन्, अर्को आउँछ। अबको राज संस्थाले घोषणा के गर्नुपर्छ भने म राजनीतिक अधिकार प्रयोग गर्दिनँ, जनताले जे भन्छन् त्यही मान्छु, संसदको निर्णय म मान्न तयार छु, यो देशका लागि म एकताको प्रतीक भएर बस्छु। प्रधानमन्त्रीले मृगौला प्रत्यारोपणको कानुन मान्नु पर्दैन। 12 बुँदेमा सक्रिय राजतन्त्रको अन्त्य मात्रै भनेको थियो, राजतन्त्र अन्त्य भनेको थिएन, सङ्घीयताको कुरै थिएन, गद्दीमा लानुपर्छ।
होइन, नल्याइ नहुने स्थिति चाहिँ पहिला भएको हो। अब
देशै चलेन नि, देख्नुभयो चलेको देख्नुभयो, झिक्दै गाँड भन्या थप्दै गाँड भयो, गल गाँड भयो। नेपालमा पनि अब राजतन्त्रले के भन्नुपर्छ भने अब म कहिल्यै पनि शासनको चाहिँ इच्छा राख्दिनँ। यदि राजैले चलाएको थियो भने त जे भनेको त मानिहाल्थ्यो नि, त्यस्ता केही सङ्केत देखिएन। तर स्वयं पुष्पकमल दाहालले के भने भने ठुल्ठुला फौजी आक्रमण गर्न, सदरमुकाम हान्न र अझ मलाई भन्छु त गिरिजा प्रसाद कोइरालाका समेत कारणले 17,000 मान्छे नेपालमा मरे। होइन भने यी उत्तर र दक्षिणका ध्रुव कसरी एक ठाउँ भए त? दुईटा कसैले त थियो, यिनीहरूको संलग्नता थियो। त्यसैले माओवादीको सञ्चालक को हो भने तपाईँले जुन अघि राजाले चलायो भन्नु त्यो रामचन्द्र पौडेलको कुरो हो, त्यो बाहेक अरू कसै कुनै प्रमाण छ त? छैन। हो, कोसिस गरे यिनीहरू, राजाको प्रत्यक्ष शासनमा यिनीहरू वार्ता गरे, तर माओवादी एक क्षणलाई के हो भने आफ्नो संविधान सभाको एजेन्डाभन्दा बाहिर गएन। यदि राजैले चलाएको थियो भने त जे भनेको त मानिहाल्थ्यो नि, त्यस्ता केही सङ्केत देखिएन। तर स्वयं पुष्पकमल दाहालले के भने भने ठुल्ठुला फौजी आक्रमण गर्न, सदरमुकाम हान्न र अझ मलाई भन्छु त गिरिजा प्रसाद कोइरालाका समेत कारणले 17,000 मान्छे नेपालमा मरे। खरबौँको विकासको संरचना यसको जिम्मा शेरबहादुर पनि, शेरबहादुर नै होइन माओवादी मिलाउने पहिलो वार्ताको चाहिँ अध्यक्ष भनेर बसिया
यसमा शेरबहादुर पनि जिम्मेदार छन्। यसमा ठुल्ठुला घातक अपरेसन गर्ने पनि त उनकै पालामा हो नि।
सबभन्दा उनैको टाउको बोल त हुने। त्यसैले मेरो भनाइ के हो भने अब कमजोर भएपछि ओह्रालो लागेपछि मृगले पनि खेद्छ, त्यो स्वाभाविकै हो। तर त्यस्ता कुनै तथ्य देखिँदैनन्। राजाले त मलाई 3 वर्ष समय देऊ, 3 वर्षमा म माओवादी समस्या समाधान गर्छु भने भन्दै बिचमा माओवादी र संसदवादी दललाई चाहिँ मिलाइदियो 12 बुँदे दिल्ली सम्झौताले। अब अहिले 12 बुँदे दिल्ली सम्झौतावाला मान्छे के भन्छन् भने हाम्रो 12 बुँदे दिल्ली सम्झौता भनाइभन्दा तिमी किन अगाडि बढ्यौ? अहिले सायद त्यही प्रश्न उठिरहेको छ।
12 बुँदे खारेज गरिदिन्छु भनेर यो 12 बुँदेको औचित्य भारतको आजको संस्थापनले अब यो कुरा स्वीकार गर्दैन भनेर भारतको सत्ता पक्षले भनिदियो र यिनीहरू अतालिए भन्ने पनि एउटा भनाइ छ हो।
त्यस्तो पनि सुन्दैछु, मैले के सुन्दैछु भने अहिलेका नेतालाई भारतले के भनिदियो अरे भने 12 बुँदेभन्दा अगाडि तिमी किन बढ्यौ?
त्यस्तो हो, तपाईँले सुन्नु भएको छ यो कुरा?
12 बुँदेमा सक्रिय राजतन्त्रको अन्त्य मात्रै भनेको थियो, राजतन्त्र अन्त्य भनेको थिएन, सङ्घीयताको कुरै थिएन, धर्मनिरपेक्षको कुरै थिएन। अब संविधान असफलता भएको त तपाईँको 2 नम्बर प्रदेशमा बेनामी प्रदेश हो। 2 नम्बर 4-5वटा प्रस्ताव आए नाम र चाहिँ तपाईँको त्यसको चाहिँ केन्द्रका लागि कुनै पनि नाम पास भएन। अर्थात् यो संविधान त त्यही पोइन्टबाट खारेज भयो। 2 नम्बर प्रदेश कहाँको चाहिँ तपाईँको लिङ्केज तपाईँले थाहा पाउनुहुन्छ। त्यो 2 नम्बर प्रदेशले आफ्नो नाम राख्न सकेन। यसको अर्थ के हो भने यो सिस्टम त फेल भइसक्यो। जुन प्रदेशको नाम राखिँदैन, जुन प्रदेशको केन्द्र तोक्न सक्दैन तपाईँको त्यो प्रदेश सरकार भनेपछि यो संविधान कहाँ बाँकी रह्यो? त्यसैले हामी त के भन्दैछौँ भने हरेक एङ्गलबाट हेर्नुहोस्, तर एउटा शर्त यहाँ दुईटाबाट अब नेपाल बच्नुपर्छ। एउटा एक्सट्रिम गणतन्त्रवादी जसले नेपाललाई कि सिक्किममा लान्छ कि अफगानिस्तानमा लान्छ, एक्सट्रिम रूपमा चाहिँ राजतन्त्रवादी राजाको चाहिँ जय भनेर चाहिँ हिजो जिन्दगीभर
पसारिने चौरमा पसारिने चलन छ नि, एक खालको चरित्र,
बोलाउने हो, त्यसबाट बच्नुपर्छ। दुईटा हामी चाहिँ नेपालका लागि नेपालीले के भनेको छ भने यो दुईटै विचार चाहिँ के हो भने यो देशका लागि घातक छ।
अतिवाद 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 घातक भयो भन्ने तपाईँको विचार।
राजसत्ता चाहिन्छ, अतिवाद, गणतन्त्रको अतिवाद पनि घातक भयो, राजतन्त्रको अतिवाद पनि घातक भयो, जुन चाहिँ भने राप्रपाले यसको प्रतिनिधित्व गर्छ। त्यसको बिचमा संसद अन्तर्गत 47 सालमा भएको अधिकारमा पनि अझ राजालाई कटौती गरिदिए हुन्छ। 47 सालको संविधानमा राजाको केही पनि अधिकार छैन, त्यो पनि अझ कटौती गर्न सकिन्छ।
बालकृष्ण सर, यो
राजाले के भन्नु, मलाई जस्तो बेलायत भन्नु न, बेलायतकी रानीको अधिकार त जम्मै बेलायती रानीसँग छ, ऊ शासक एकदम तानाशाही हुन सकिन्छ। तर अहिलेसम्म बेलायतको राजतन्त्रै अधिकार हुँदा हुँदै पनि जम्मै कुरो प्रधानमन्त्री मार्फत मात्रै परिवर्तन गरौँ, उनले शासन चलायो। नेपालमा पनि अब राजतन्त्रले के भन्नुपर्छ भने अब म कहिल्यै पनि शासनको चाहिँ इच्छा राख्दिनँ, म देशको राष्ट्रियताको प्रतीक, एकताको प्रतीक, भ्रष्टाचारको विरुद्धमा मात्रै म जनताको पक्षमा उभिन्छु भनेर घोषणा गर्नुपर्छ। त्यसपछि मात्रै नेपाली जनताले के हो भने राज संस्थाको औचित्य र संसारको राष्ट्र कहिलेकाहीँ कस्तो हुन्छ भने यो रेलको लिखबाट उत्रेको ट्रेन छ नि, त्यो फेरि लेखको लिलमा ल्याउनलाई क्रेन चाहिन सक्छ। त्यही त त्यो लिखबाट उत्रेको रेल चाहिँ रेल डब्बा त क्रेनमा चाहिँ लिखमा आउँदैन। कहिलेकाहीँ क्रेन लाउनु पर्न सक्छ, तर सदा क्रेन लाएर म रेल चलाउँछु भन्ने हो भने त्यो अर्को दुर्भाग्य हुन्छ। र नेपालका राजाले प्रष्ट रूपमा भन्नुपर्छ, म संसद अन्तर्गत बस्छु, म कुनै राजनीतिक अधिकार प्रयोग गर्दिनँ, नेपालको राज संस्थाले गर्दैन, शासन चलाउने अधिकार जनतैका छोराको हो। तर के हो भने एउटा थिति बमोजिम चल्नुपर्छ, एकताको प्रतीक र के हो भने एउटा चाहिँ भन्नुहोस् न गार्जेनको भूमिका मेयरको रूपमा। अहिले चाहिँ कस्तो भयो भने मे बेगरको दाइँ भयो, एउटा गोरु यता जान्छ, एउटा गोरु उता जान्छ, कुनै गोरु गयो भने सिस्टममा बसेनन्। र नेपाललाई हाम्रो धर्म संस्कृति हेर्दा पनि डर कहीँ राख्दिनै पर्ने रहेछ। हामी के हो भने पुरै गणतन्त्र चलाउन सक्ने पोजिसनमै रहन्छौँ। हामीहरूलाई के हो भने एउटा न एउटा राजा अहिले खड्ग ओली आफू राजा भएको घोषणा गर्दैछन्, उनलाई किन्ने पनि काम गर्ने नलाग्ने, मन्त्री परिषदको निर्णय पनि नीतिगत निर्णय हुने, राजाको हुने, अब भने चाहिँ श्री छ बनाइदिए भइगयो नि। त्यसैले मेरो भनाइ के हो भने यो चाहिँ जे रोप हो त्यही फल्छ। धतुरो रोपेर गुलाब फल्दैन, अहिले धतुरो फुल्न थालिसक्यो। अब नेपाली जनताले यो धतुरो फेरि सडकबाटै उखेल्नुपर्छ। अहिलेसम्म
भनेपछि अब राज संस्था पुनर्स्थापित गर्ने एउटा पाटो भनेको यो सिस्टमलाई बदल्ने कुरा भनेको सडक सङ्घर्ष नै हो भन्ने तपाईँ भन्नुहुन्छ।
जनताले सडक सङ्घर्षबाटै हो,
यो संसदबाट ताली पड्काएर राजतन्त्र फर्काउँदैछन् भन्ने पनि चर्चा छ, के हो यो?
त्यो अर्को दुर्भाग्य हुन्छ। अब त्यो चाहिँ अर्को दुर्भाग्य के हुन्छ भने हिजो जसरी
होइन, आज मात्रै विकास भएको घटनाक्रम र बजारको चर्चा म तपाईँलाई सोधिरहेको छु।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने हिजो
12 बुँदेको औचित्य समाप्त भयो भनिएको छ। अहिलेको भारतको सत्ता पक्षले 12 बुँदे सम्झौताप्रति असन्तुष्ट छ भनेर भनिरहेको भन्ने कुरा चर्चा आइराखेको छ। दोस्रो कुरा, भारतका रक्षा मन्त्रीले चाहिँ राजासँग नजिकको सम्बन्ध बनाइराखेका छन् भन्ने चर्चा पनि किन आयो? अनि अहिले यो प्रसङ्ग अब बदल्ने कुरामा संसदबाट पनि हुँदैन भनेपछि त अब अर्को के खालको अभ्यास हुन खोज्यो भन्ने एउटा गम्भीर विषय आयो नि बालकृष्ण सर।
अब त्यो चाहिँ कस्तो होइन, त्यो चाहिँ के हुन सक्छ भने काङ्ग्रेस र नेकपावालाले चाहिँ ठिक छ हामी नै राजा ल्याइदिन्छौँ, शासन हामी नै चलाउँ, त्यसपछि उनलाई सुरक्षित पनि भयो, भ्रष्टाचार पनि भएन।
हामीलाई यताउता दायाँ बायाँ नगरिदिनुहोस् भन्दै
अर्को जसरी पञ्चले हिजो राजा की जय भनेर खाए नि, अब पञ्चको भूमिकामा काङ्ग्रेस र कम्युनिस्ट हुन सक्छन्, त्यो अर्को यो देशका लागि दुर्भाग्य हुन सक्छ। हिजो जसरी पञ्चले लुटे त्यसरी नै काङ्ग्रेस र कम्युनिस्ट हुन्छन्, राजालाई जय भन्ने पुग्यो।
होइन, जसो गरे पनि दुर्भाग्य हुने, अब कसो गर्दा सौभाग्य हुन्छ?
अब यो त जनतैले निर्णय गर्नुपर्छ, सडकबाट बाहेक जसरी आयो त्यसरी बिदा गर्नुपर्छ।
जनता त इनोसेन्ट छ नि बालकृष्ण सर।
होइन, जनता, नेपाली जनता इनोसेन्ट छैन, जम्मै बुझेका छन्। सञ्चार माध्यमले यति पुर्याएको छ, नेपाली जनता ढिलो तात्छ, तातेपछि चाहिँ छोड्दैन। अब नेपाली जनताले अहिलेसम्म नेपालका लागि, राष्ट्रियताका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, आर्थिक सम्पन्नतालाई जति तपस्या गरी आन्दोलन जम्मै घेर गयो।
भनेपछि अब
अब फेरि एकचोटि यो देशका लागि सडकमा निस्किनुपर्छ, त्यही सडकबाट नेता छानिनुपर्छ। राजाले ल्याएको नेता पनि काम दिँदैन। अब हिजो राजाले बनाएका नेता त देखिया
राजाका नेता त दौरा सुरुवाल लाएर ठिक्क परे भन्ने आइसकेको छ, प्रधान पञ्चहरू तयार भए भन्ने कुरा आइसकेको छ।
यो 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 पार लाग्दैन, होइन, यो पार लाग्दैन। यो काम गरियो भने फेरि गलत काम हुन्छ केही समयको लागि।
राजा फेरि भड्का लान जाने कुरा हो यो,
फेरि त्यसपछि त अब फेरि राजा ल्याउँदैन नेपाली जनता।
किनभने दलहरू त्यसो लाएर बस्दैनन्। प्रधान पञ्चका दौरा सुरुवाल सिलाएर त अहिलेका राजनीतिक दल बस्लान् भन्ने हुँदैन।
त्यो ठाडो ठाडो टोपी लाएर हिँड्ने, त्यो लकेट लाएर हिँड्ने ग्रुप फेरि निस्क्यो भने हिजो 59-60मा भने त्यो राजाको लकेट लाउने र चाहिँ ठाडो टोपी लाएर दौरा सुरुवाल लाउने ग्रुप निस्किएको थियो, त्यही ग्रुपले डुबायो। अब फेरि चाहिँ राजा अथवा चाहिँ परिवर्तन दिने लकेट लाउने ग्रुप, त्यो चाहिँ दौरा सुरुवाल लाएर एकदम चुचो टोपी लाएर हिँड्ने ग्रुप, टिको लाएर हिँड्ने ग्रुपसँग फेरमा परियो भने अब फेरि राजा संस्था बिदा आएपछि फेरि बिदा कहिल्यै आउँदैन। त्यो चाहिँ यथार्थ हो। र अघि मैले भने अबको राज संस्थाले घोषणा के गर्नुपर्छ भने म राजनीतिक अधिकार प्रयोग गर्दिनँ, जनताले जे भन्छन् त्यही मान्छु, संसदको निर्णय म मान्न तयार छु, यो देशका लागि म एकताको प्रतीक भएर बस्छु।
भनेपछि मात्रै नेपालमा नेपालीले राज संस्थालाई मान्छन्।
तर एक थरी मानिसहरूले अर्को प्रश्न पनि उठाइराखेका छन्, अब राजाले यी दलहरूलाई हिजो जसरी सहज रूपमा अहिलेसम्मको परिस्थितिमा धैर्य गरेर बसे, अब पूर्व राजा त्यो धैर्य गर्ने स्थितिमा छैनन्, किनभने राजामाथि पटक पटक सम्झौता गर्दै यी दलहरूले जुन धोका दिए त्यसको बदला उठाउन ज्ञानेन्द्र तयार भएर त्यो पोजिसनमा ज्ञानेन्द्र पुगिसके। अब निरङ्कुशताको अभ्यास हुन सक्छ, एक थरी मान्छे त्यो पनि भनिरहेका छन् र राजासँग दलहरूले 5 बुँदे सहमति गरेका छन् भन्ने छ। तपाईँलाई त्यस्तो सहमति केही थाहा छ?
अब त्यो त तपाईँको होइन, करण सिंहले नेपालमा आएका बेलामा दलसँग करण सिंह राजा र यी दलको बिचमा एउटा भर्बल सम्झौता छ, जुन 11 गते मौखिक मलाई लिखित छ जस्तो लाग्दैन, 11 गतेको घोषणा त्यो सम्झौताको प्रतीक हो।
तपाईँलाई थाहा भएको छ त्यस्तो विषय केही? मौखिक सम्झौता हो।
तर जब चाहिँ श्याम शरण, करण सिंहभन्दा श्याम शरण अलिक फरकमा रहेछन्, श्याम शरणले जब यहाँ चाहिँ नेपालमा अन्य यो पुरा भएन, not enough भनेपछि नेपालमा आगो लाग्यो। करण सिंह चाहिँ कर्मचारीबाट, के अरे श्याम शरण चाहिँ, करण सिंह चाहिँ के हो भने काङ्ग्रेस पार्टीबाट आए। त्यहाँ चाहिँ तपाईँको राजनीतिक र कर्मचारीको चाहिँ के हो भने रूप मिल्दैन, अलग अलग छ। यो परिवर्तन चाहिँ श्याम शरण अथवा कर्मचारी रूपले परिवर्तन गरौँ, त्यसमा सायद चाहिँ राजनीतिक रूपमा करण सिंह त्यसमा सहमत छैनन् र सायद अहिले धेरै सम्भावना त्यही 11 गतेको घोषणा भन्नुहोस् न, 62 साल कि 65 साल चैत 11 गते त्यतै जाँदैछ कि
होइन, त्यहाँ सम्झौता छ भने दलहरूले आज दण्डित हुनु एउटा स्वाभाविक हुन्छ, तर समग्र राजनीतिक प्रक्रिया नै गिजल्ने र मुलुकलाई नै अप्ठ्यारो पर्ने कुर्सीका लागि, सत्ताका लागि मुलुकलाई नै अप्ठ्यारो पार्ने त्यो राजाका लागि पनि दुर्भाग्य हुन सक्छ।
होइन? त्यो त सही हो।
त्यही भएर मैले तपाईँलाई सोधिराखेको छु कि सम्झौताबारे तपाईँले केसम्म बुझ्नु भएको छ भन्ने।
होइन, सम्झौताबारे अब म भन्न सक्दिनँ। अब त्यो संस्था हिजो जो मान्छे उहाँका अघि पछि थिए त्यति पक्का मान्छे थिए जस्तो मलाई लाग्दैन। यदि त्यो थियो भने यदि दरबारका सचिव हिजोका सरकारका मान्छेले त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा राख्नु पर्थ्यो, यी मुखमुखै गरे, त्यो नै राजाका लागि सबभन्दा ठुलो धोका भयो। र अब त्यस्तो परिस्थिति नहोला। अब एउटा राजा ल्याउँदा पनि एउटा रित पुर्याएर ल्याउनुपर्छ, कुनै एउटा प्रक्रिया ल्याउनै पर्छ कि जनताले सडकबाटै गद्दीमा लानुपर्छ।
होइन, नल्याइ नहुने स्थिति चाहिँ पैदा भएको हो।
देशै चलेन नि, देख्नुभयो चलेको देख्नुभयो, झिक्दै गाँड भने थप्दै गाँड भयो, गल गाँड भयो, धतुरो रोपेर गुलाब फुलो फुलेन, संविधान चाहन्छन् असफलतातिर गयो।
अब चीन र भारत एक ठाउँ आए त नेपालमा यो परिवर्तन यो गर्नलाई तपाईँलाई के लाग्छ
हेर्दाखेरि अन्मिन आएको थियो नेपालमा संयुक्त राष्ट्रसङ्घ, संसारमा संयुक्त राष्ट्रसङ्घ आएको नेपालमा मात्रै फिर्ता भएर गयो। यो दुईटै मित्र राष्ट्र भारत र चीनका कारणले फिर्ता भयो। र नेपालको कुरामा यहाँ पश्चिमासँग चीनको छ समस्या, क्रिस्चियनसँग भारतको समस्या कारणले नेपालको स्थायित्वको लागि सायद सम्भावना यिनीहरूको कुरो मिलेको हुनुपर्छ।
बालकृष्ण सर? एउटा
नमिलेको भए यसरी यो के हो भने विकासको क्रममा खालखालका जुन चर्चा परिचर्चा तपाईँले भन्नुभयो नि, त्यो चर्चा परिचर्चा थिएन। र केही समय अगाडि चीनका पदाधिकारीहरू खुब भ्रमण गरे नेपालमा, अहिले चीनका मान्छे पनि नेपालमा भ्रमण गर्न बन्द गरिदिएका छन्। यिनीहरूले भुले यता के हो भने ठग जो आयो त्यसैसित पैसा मात्रै खाइदिने चाहिँ यिनीहरूको भर गर्न सकिँदैन। भारतको पनि खासै नेपालप्रति सहयोग दिने लगायत केही पनि देखिँदैन, चीनको पनि अहिले कुनै भ्रमण देखिँदैन, कुनै सहयोग देखिँदैन। त्यसैले उनीहरू पनि के हो भने कुनै परिवर्तनको सङ्घारमा देखिन्छन् कि छन् कि भन्ने देखिन्छ। तर यथार्थ के हो भने विदेशीले शुभेच्छा गर्ने बित्तिकै केही हुनेवाला छैन। यो कुरो नेपाली जनता तपाईँ हामीले महसुस गर्नुपर्छ, सडकबाटै यो कुरो आवाज निस्किनुपर्छ, अनि मात्रै परिवर्तन के हो भने सम्भव छ।
तर नेपाल जस्तो नेपाली जनताको असन्तुष्टि भनेको नेताहरू भ्रष्ट भए, नेताहरूले लोकतान्त्रिक मूल्य मान्यता अनुरूप काम गरेनन्, परिवर्तनको भावना अनुरूप यिनीहरूले काम गरेनन् भन्ने मात्रै हो नेपाली जनताको असन्तुष्टि। शासन व्यवस्थै बदलौँ, यहाँ चाहिँ यो प्रक्रिया नै बन्द गरेर अब अर्को चिज विकास गरौँ भन्ने हो र बालकृष्णजी?
होइन होइन, यसको होइन, यसको कस्तो छ भने तपाईँले जे कुरो भन्नुभयो नि, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, शासन ठिक हुनुपर्छ, यिनीहरू यसका लागि साधन चाहिन्छ।
त्यस्तो प्रक्रिया हो जनताको मनस्थिति?
साधन हामीसित के छ? 72 सालको संविधान। यो 72 सालको संविधानले भ्रष्टाचार नियन्त्रणै गर्दैन। गर्ने भएको भए कतिवटा भ्रष्टाचारका कुरा आए त एउटा नियन्त्रण गरौँ, गरेन नि। प्रधानमन्त्री के हो भने मन्त्री परिषद नीतिगत निर्णय, प्रधानमन्त्रीले मृगौला प्रत्यारोपणको कानुन मान्नु पर्दैन, उहाँका लागि सिडिओले पनि सिफारिस गरिदिन्छ, त्यही सिफारिस अरूलाई गर्दैन फेरि जनतालाई। टिचिङ हस्पिटलका डाक्टरले पनि कानुन मिचेर अपरेसन गरिदिन्छन्। भनेपछि वाइट बडीदेखि कति भ्रष्टाचारका काण्ड भन्नुहोस् न। र हाम्रो अनुमान पञ्चायत कालदेखि अहिलेसम्म नागरिक आयोग भनेर छलफल गर्ने चाहिँ छानबिन गर्ने 10 वर्षको बजेट आउँछ। पुष्पकमल दाहालको चाहिँ पैसा नेपालमा मात्रै होइन विदेशमा पनि छ। यी शेरबहादुर देउपाको पैसा नेपालमा मात्रै होइन विदेशमा पनि छ। त्यसैले हामी के भन्दैछौँ भने पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ।
बालकृष्ण सर, यो पाटो तपाईँहरूले विगतदेखि उठाउँदै आउनु भएको छ। आज निकै गम्भीर विषयमा हामीले कुराकानी गऱ्यौँ भन्ने हामीलाई पनि लागेको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय जे चर्चा परिचर्चा उठे यी आंशिक रूपमा स्वाभाविक छन् भन्ने तपाईँको आशय, कुराकानीको आशय बुझिन्छ।
होइन, एउटा चाहिँ के भन्नु भने हावा नचली पात हल्लिँदैन, त्यो चाहिँ पक्का कुरो। अब कति बेगको हावा छ त्यो अलग कुरा, जुन चर्चा तपाईँले सुन्नुभयो हावा त केही चलो त्यसपछि मात्रै पात हल्लिए। यसले एउटा के हो भने जुन एउटा नेपालमा अहिले एकदम शान्तमा देखिन्छ नि, यो सुनामी आउनुभन्दा अगाडिको शान्त भन्छ नि, त्यस्तो काहीँ न काहीँ केही भइरहेको छ। कुनै अड्डा अदालतमा काम हुँदैन, कसैको सिस्टमप्रति विश्वास छैन, कसैले कसैलाई विश्वासै गर्दैन। त्यस्तो खालको जुन मैले भन्नु न 46 साल अगाडि यस्तै खालको परिस्थिति देखिन्थ्यो, कसैको कसैको विश्वास थिएन। अहिले ठ्याक्कै 65-63 साल पछाडि आन्दोलनको बेलामा यस्तै खालको नैराश्यता थियो, अर्को मान्छेले चेन्ज खोजिरहेको थियो। अहिले पनि नेपाली जनता त्यस्तै खालको सिम्टममा देखिरहेको छु मैले। यसले के हो भने एउटा परिणाम निकाल्छ यो सिम्टमले। अझ यो भन्नुहोस्, यो कोरोना त अर्को सरकारवालाको यो पैसा कमाउने माध्यम भएको, टेन्डर पनि गर्नु पनि जति लु कोरोना नाममा खाए पनि हुने, यस्ता वाइट बडी खाने, बालुवाटारको जग्गा खाने मान्छेले यो कोरोना नाममा के के खाएका छन्। अर्को ठुलो भ्रष्टाचार यो रेलमा छ, कति छन् कति छन् भ्रष्टाचारको काण्डै छोडिदिनु न। त्यो त भोलि नागरिक जब आयोग बन्छ, यो परिवर्तनपछि नेपालमा नागरिक सरकार भन्नुपर्छ। यी पूर्व फेल भएका शक्ति सुनिल गावस्कर ल्याएर अहिले क्रिकेट जितिँदैन। नागरिक आयोग, नागरिक सरकार चाँडोभन्दा चाँडो त्यसले के हो भने 47 सालको संविधान पुनर्बहाली गरी संसदको चुनाव आवश्यक। यो तीन चारवटा कुरामा हामीले छलफल गरेर एउटा निष्कर्ष निकाल्नु पनि पर्न सक्छ। त्यसैले खै त्यो त भोलिका कुरा हुन्, तर म एउटा निष्कर्ष चाहिँ केमा पुग्छु भने यो संविधान यी नेता र यी पार्टीले देश चलाउँदैनन्। यिनीहरूले के चलाउँछन्? भ्रष्टाचार मात्रै चलाउँछन्, अरू केही चलाउने यिनीहरूसित बुद्धि छैन। संविधान के का लागि छ भने भ्रष्टाचार गर्नका लागि छ, पद खानका लागि छ। एउटा पनि पद चाहिँ खाली छोड्दैन यिनीहरू, हरेक पद बिक्रीमा छ। संविधान सभाको सदस्य पैसा दिएर संविधान सभाको सदस्य बनाए मान्छेले बनाए संविधानले काम गर्छ, गर्दैन, स्वाभाविक छ। त्यसैले म के भन्दैछु भने यो हरेक कुरो अब के हो भने हामीले नयाँ सोचाइमा नयाँ रूपमा के हो भने सोच्यौँ भने यो देशको हालत कि सिक्किम हुन्छ कि देशको हालत अफगानिस्तान हुन्छ। त्यो दुइटै हुन बचाउने शक्ति के हो भने संसद अन्तर्गतको अधिकार प्रयोग नगर्ने, संसदको निर्णय मान्ने। कुनै न कुनै रूपको हाम्रो भू राजनीतिक अवस्था हेर्दा पनि यहाँ एउटा मतदानबाट छानिने राष्ट्राध्यक्ष काम दिँदैन, मतबाट नछानिने राष्ट्राध्यक्ष
होइन बालकृष्ण सर, यो अलि विरोधाभासपूर्ण कुरा हो। सबै कुराको सङ्कटको समाधान चाहिँ थाप्लामा बोकिदिनु पर्ने अनि अधिकार पनि प्रयोग गर्न नपाउने, राजनीतिक अधिकार पनि नहुने, यस्तो खालको कुनै अधिकारविहीन शक्तिले त्यो खालको सङ्कटलाई सामना गर्ने कुराको नेतृत्व गर्न सक्छ?
होइन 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 गर्न सक्छ। होइन होइन, राजाले आफ्नै नामबाट गर्ने
कसरी विश्वास गर्ने? यत्रो पावर बोकेका दलहरू अहिलेको सत्ताले त केही गर्न सकिराखेको छैन भने राजनीतिक रूपमा हातखुट्टा बाँधेर चाहिँ छोडेको एउटा शासक, एउटा प्रतिनिधिले केही गर्न सक्छ?
होइन, निस्किन्छ त्यो, त्यस्तो संरचना विकास गर्न सकिन्छ। तर के हो भने हिजो पनि भन्नुहोस् न, तपाईँको राजाले प्रत्यक्ष शासन नगरे भए त प्रधानमन्त्री हटाइदिँदा चित्त बुझ्थ्यो नि, तर बिग्रो कहाँ, राजा आफै प्रधानमन्त्री भएर बिग्रो हो, हटाउने ठाउँै बाँकी रहेन।
आफ्नै अध्यक्ष भइदिए।
एउटा कुसन राख्नुपर्छ, जुन कुसन कस्तो हुनसक्छ भने हिजोको पञ्चायत जस्तो होइन, योभन्दा बढी चाहिन्छ जिम्मेवारी चाहिँ मान्छे नागरिकै चाहिन्छ। राजाले शासन गरेन, राजा त किङ के अरे राजाले कहिले गल्ती गर्दैन भन्छ नि, त्यसको सिद्धान्त के हो भने राजाले शासन पनि गर्दैन भने हो।
शासन गर्न थाले त गल्ती हुन्छ नि, अरू नै हुन्छन् शासन गर्ने, त्यो गल्ती गर्यो भने फ्याँकिदिन्छन्, अर्को आउँछ। तर राजाले जुन शासन गर्ने, जुन आफ्नो प्रधानमन्त्री हुने जुन लिप्सा, जसले प्रधानमन्त्री हुनुपर्छ भन्ने सल्लाह दिए, त्यही देश, यो देशका राजाका सबभन्दा बढी दुश्मन मान्छे नेपालमा राजा प्रधानमन्त्री हुनुपर्छ भनेर जुन चाहिँ सल्लाह दिए, त्यही मान्छे सबभन्दा राजतन्त्रको दुश्मन हो। त्यस्तो सल्लाह फेरि पनि अहिले पनि गर्यो भने त्यो अर्को दुर्भाग्य हुन्छ। हिजो भइसकेको परीक्षणको गल्ती अब फेरि त्यसमा ल्याउने हो भने त्योभन्दा ठुलो मूर्खता। आखिर इतिहासबाट सिक्ने न हो, हिजोको गल्तीबाट सिक्ने न हो।
कामना गरौँ बालकृष्ण सर त्यस्तो नहोस्, तर मानिसहरूले त्यही हुन्छ र त्यही दोहोरिन्छ र त्यो अन्तिम अवसानको बाटोमा पुर्व राजा लागिरहेका छन् भन्ने मानिसहरूले अड्कलबाजी केही बुद्धिजीवीहरूले गरिरहेका छन्।
त्यो भयो भनेदेखि त त्यही होइन, त्यो भने तपाईँको भनाइ, तपाईँको भनाइ जो चाहिँ करेक्ट हो त्यो हो भने। तर राजाले पहिले नै घोषणा के गर्नुपर्छ भने म राजनीतिक अधिकार प्रयोग गर्दिनँ, संसदको निर्णय म मान्छु र चाहिँ के हो भने एकताको प्रतीक मात्रै भएर म बस्छु।
होइन, समग्र प्रक्रियालाई हेर्दा जनतासँग त्यो भनेर जनतासँग नजिक हुने भन्दा नि शक्ति केन्द्रसँग नजिक हुने अभ्यास राजाले गरिराखेको देखिन्छ।
त्यो गलत हुन्छ, त्यो चाहिँ गलत। तर सायद अब भारत पनि प्रजातान्त्रिक देश हो, त्यसले पनि त्यस्तो सल्लाह दिँदैन होला। अब फेरि चाहिँ के भने चिन पनि हाम्रो सँगसँगै छ र अहिले के हो भने जनताको जागरुकता यति बढेको छ र त्यो जागरुक अनुसार हेर्नु पर्यो नि त।
बालकृष्ण सर, तपाईँहरूले वास्तवमा यो सरकारलाई, तपाईँहरू जस्ता बुद्धिजीवी अनुभवी व्यक्तित्वहरूले यो सरकारलाई समृद्ध बनाउने कुरामा सहयोग गर्ने, सरकारलाई व्यवस्थित गर्ने कुरामा काममा सहयोग गर्ने भन्दा पनि खुइल्याउनु नै धर्म हो भने जस्तो गरेर खुइल्याउनु भयो। उपचार गर्दा पनि खुइल्याउनुहुन्छ, अस्पताल पुगेर अहिले डाक्टरलाई मुद्दा हालिदिनुहुन्छ कि भन्ने अवस्था आयो भनेर टिचिङका डाक्टर चाहिँ सुराल मुत्दैछन् भन्ने खबर सुनिन्छ। के हो विषय?
किन गल्ती गरे त? गल्ती मैले गर्न लाग्यो त होइन, मलाई किडनी सब है मेरो भनाइ अडबाङ्गे कुरै होइन, कानुनको शासन।
तपाईँहरू खालि अडबाङ्गे कुरा मात्रै खोज्नुहुन्छ तपाईँहरू?
म कानुनको विद्यार्थी, म कानुन जान्दछु। नेपालमा कानुनको शासन छ भनेर संविधानमा लेखेको छ। यो कानुन मिच्न त कानुनको शासन होइन।
होइन, प्रधानमन्त्रीको उपचार गरे डाक्टरले,
लेखिदिउँ न त, खारिज गरिदिउँ न त। ल त्यही कानुनमा प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट गर्दा चाहिँ फेर्दा चाहिँ यो कानुन लागू हुने छैन।
त्यहाँ डाक्टरले के बेइमानी गरे तपाईँको विचारमा?
उहाँको नाता नभएको मान्छेको किडनीले
नाता नभएकै मान्छेको किडनी झिकेर प्रधानमन्त्रीले हालिदिए, यो आपत्ति हो तपाईँहरूको?
हालिदिए आपत्ति। त्यो के त्यो प्रमाणित गर्नुहोस् कानुनले देखेको नाता। हामी कानुन मान्छौँ, कानुनको शासन, प्रधानमन्त्रीको शासन होइन। कानुन गलत छ, कानुन परिवर्तन गरौँ, जम्मैले सुविधा पाउँछन् नि। 10,000 मान्छे होला नेपालमा किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, डायलिसिस गरेपछि त्यो प्रधानमन्त्रीले पाएको सुविधा अरू नागरिकले किन नपाउने? समानताको हक भन्छ नि, जम्मै नागरिक बराबर, प्रधानमन्त्री पनि बराबर, पिउन पनि बराबर, एउटा तपाईँको चाहिँ गाउँको किसान पनि बराबर। प्रधानमन्त्रीले जुन नाताको किडनी लिनुभयो त्यस्तै नाताको किडनी अरूले किन नपाउने?
होइन, नेपाली समाज कतिपय कुरा भावनात्मक कुरा पनि चल्छ, उपचारको कुरा हो, संवेदनशील कुरा हो, जहाँ पनि अडबाङ्गे कुरा आग्लो हालेर किन बालकृष्ण सर यस्तो विषय?
त्यो चिन्ने हस्पिटल किन नदिने? होइन होइन उपचार म यो संवेदनशील होइन होइन, मसित दुईटा मुद्दामा लड्दैछु। यहाँ यी पाटनको एउटा हस्पिटलको डाक्टर 4 महिना थुनामा बस्यो, जिल्लाले थुनामा राखो, पुनराले बल्ल छोडो, सरकार अहिले सर्वोच्च हातमा यी मान्छेलाई थुन्नुपर्छ भनेर मुद्दा गर्दैछ। भक्तपुरमा त्यस्तै मुद्दा छ। नागरिकलाई चाहिँ मुद्दा लाग्ने, यही कानुन उल्लङ्घन गरौँ भनेर प्रधानमन्त्रीले चाहिँ किन कानुन उल्लङ्घन गर्ने? मेरो प्रश्न कानुनको शासनमा हो मेरो प्रश्न।
अब तपाईँहरूले सूचनाको हक अन्तर्गत सूचना हामीले पाउनुपर्छ भनेर त्यहाँ एउटा निवेदन दर्ता गर्नुभएको पनि हामीले सार्वजनिक मिडियाहरूमा देखेका छौँ। तपाईँहरूले खोजेको, बुझ्न चाहेको सूचनाको कुरा के थियो त्यो अलिकति प्रश्न पारिदिनुहोस्।
यस्तो
अनि त्यो सूचना दियो त टिचिङ अस्पतालले तपाईँहरूलाई?
होइन, दिन्छु भनेको छ, सायद आइतबार सोमबारमा देला।
त्यो तपाईँहरूको त्यो सूचना माग्नुको पछाडिको आशय यो विषयलाई लगेर कानुनी ढङ्गले उभ्याउने तपाईँहरूको रणनीति हो।
हामीले खोजेको कानुनको शासन हो त हो।
तपाईँहरूको रणनीति त्यो छ भित्र भन्ने मान्छे भन्दैछन् यो कुरो।
एउटा मान्छेले एकछिन भन्दैन मैले खान पाइनँ भनेर चोर्न पाइन्छ? मुद्दा लाग्छ नि। हो पाइन्छ, ठिक छ, खान पाइएन भने चोर्न पाइन्छ भन्ने कानुन बनाइदेऊ न। हाम्रो भनाइ त्यति मात्रै हो। दुई तिहाईको सरकार छ, यो कानुन अव्यवहारिक हुन सक्छ र व्यवहारिक नहुन सक्छ। दुईटा विकल्प, कि जम्मैलाई नाताभन्दा बाहिरको मान्छेले जो किडनी दान दिन चाहन्छ त्यसकोबाट किडनी ट्रान्सप्लान्ट गरिदिने सकियो, कि एउटा प्रावधान राखौँ दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई चाहिँ जसले पनि किडनी दिन पाइनेछ, यो प्रावधान उहाँको हकमा लागू हुने छैन, सकियो नि, बनाइदिए भए भयो नि। हामी त कानुन जान्दछौँ। यस्तै कानुन उल्लङ्घन गरे बाबत जेलमा जानुहोस् त मान्छे कति थुना परेका छन्। प्रधानमन्त्रीले कानुन मान्नु नपर्ने, हाम्रो भनाइ त्यति मात्रै हो। उहाँहरू भन्ने कानुनको शासन
भनेपछि यो खुइल्याउने कम जम्मा जम्मी कामै छोडेर खुइल्याउनेमा लाग्नु भएको होइन।
खुइल्याउने होइन, कानुनको शासन कायम गर्ने होइन, कानुनको शासन। मभन्दा त उहाँहरू बढी भाषण गर्नुहुन्थ्यो, कानुनको शासन ल्याउँछौँ हामी। हिजो त राजाको शासन भयो, हुकुमी शासन भयो भन्नुहुन्थ्यो। हामी पनि त्यही कानुनी शासन ल्याउन खोजे। कानुन जसले पनि मान्नुपर्छ। गलत छ कानुन खारिज गरौँ, संशोधन गरौँ, जे बनाउनुहुन्छ बनाउनुहोस्। संसदमा त्यत्र तपाईँको चाहिँ मान्छेलाई जे जनताको रगत र पसिनाबाट उठाएको कर दिएर किन राखेको ती मान्छे? यही विषयमा छलफल गर्न राखेको हो नि। छलफलै नगरिकन किन किन्ने चाहिँ उहाँले कानुन मिच्ने? त्यो पनि अहिले मिचिया छ भन्न तयार छैनौँ हामी। जब टिचिङ हस्पिटलले यो कागज दिन्छ, उहाँको के नाताका मान्छे हुनुहुँदो रहेछ उहाँ? भान्जी भनेपछि त आफ्नै दिदीबहिनीको छोराछोरी हुनु पर्यो। नाता प्रमाणितमा के देखिँदो रहेछ? हामी त अध्ययन गर्ने, हामी कानुनका मान्छे हौँ। कानुनका मान्छे कानुन हो भने चलोस् भन्छन्। अहिलेसम्म जति मैले मुद्दा गरेँ नि टन्नपुरले हरेक कुरामा कानुनको शासन हुनुपर्छ भन्ने गरेँ। नागरिकता कानुन विपरीत बाँडे, कानुन बमोजिम हुनुपर्छ। कानुनमा यसरी नागरिकता बाँड्न पाइँदैन भने हरेक कुरो म कानुन अन्तर्गत छु। कानुनभन्दा बाहेक सबभन्दा ठुलो हाम्रा लागि पहिलो देश, दोस्रो कानुन। कहिलेकाहीँ चाहिँ देशका लागि पऱ्यो भने कानुन उल्लङ्घन पनि गर्नुपर्छ। त्यसो हामीहरूलाई गर्ने कसैलाई खुल्याउनु छैन, उहाँहरू आफै खुल्याउनु मन परेन नि। हाम्रो सल्लाह त के भीमरावलको सल्लाह मान्दैनन् नि सरकार। हामी त देख्ने पनि त्यही विषाद पर भन्छन् सरकारको त छाया पनि पर्दैन हामीसित। कोही सोध्न आउँछ आउँदैन नि हामीसित। कोही आउने भए हामी निःशुल्कमा भनिदिन्छौँ देशका लागि। तर उहाँहरूको समस्या के छ भने प्रधानमन्त्रीले अर्को आफ्नो चाहिँ हस्पिटलमा किडनी ट्रान्सप्लान्ट गर्न जाँदा एउटालाई निमित्त दिन जान सक्दैनन्, अर्कैले खाइदिइहाल्छ कि भन्ने चिन्ता छ। यो के हो भने यसरी यो देश चल्दैन। उहाँले यो मेरो बपौती आयो, यो वीरता आयो, मेरो प्रधानमन्त्री होइन, यो जनताको कुरो हो। म बिरामी है, हस्पिटल जाएँ कायम कायम हुन्छ। त्यसो भए कुनै अड्डाको हाकिमले हस्पिटल जाँदा बिदामी नलिई जाने, जनताको काम रोकिदिने, ऊ अड्डाबाट बिदा लिने बित्तिकै कायम कायम अर्को खडा हुन्छ। विश्वास त कसैलाई गर्नु पर्यो नि। त्यसैले तपाईँले खालि सहयोगलाई सरकारलाई सहयोग, यो सरकारको सहयोग हो। यो फेरि यो जुन कुन्नी मैले भन्न चाहन्छु, यो कानुन पालना गराउन सहयोग गरेको हामीहरूले। उहाँलाई कहिलेकाहीँ अब बिरामी मान्छे होस हवास नहुन पनि सक्छ, कहिलेकाहीँ उहाँका चाकडीबाजले गलत बनाइदिए पनि हुनसक्छ। म फेरि प्रधानमन्त्रीलाई जम्मै दोष दिन्न। चाकडीबाज त खालखाल कहाँ हुन्छन् नि, हिजो राजा डुबाउने शक्ति उहाँकै वरिपरि होला। गलत सल्लाह दिएर डुबाउने, जसरी राजालाई डुबाए त्यसरी नै खड्गलाई डुबाउने शक्ति छैन र। तर त्यसमा इन्डिपेन्डेन्ट
देखियो पनि एउटा त बाँसकोटा रहेछन् भन्ने पत्तै लागिसक्यो।
लगाइसक्यो भनिसके, उनकै घरको रुगालो छ, घरमा बस्ने मान्छे, त्यो पनि भ्रष्टाचारी होइन अरे, उहाँले भनिसक्नुभयो। रविन्द्र मिश्र पनि भ्रष्टाचारी होइन अरे, वाइट बढी खाने, को हो त भ्रष्टाचारी? यो के हो भने देखाउने दाँत र चबाउने दाँत अलग अलग रहेछ। दुनियाँलाई चाहिँ देखाउने दाँत देखाए यिनीहरूले, चबाउने दाँत त यिनीहरूको असल मनसाय त भ्रष्टाचारै हो। यो देशलाई सिक्किमीकरणै हो, होइन भने हरेक सरकारले किन नागरिकता बाँड्छ? त्यो पछाडि कारण के? अदालतमा भइदिया भए त अहिले नेपालको जनसङ्ख्या 12 करोड पुग्थ्यो, त्यसपछि हाम्रो हालत के हुन्थ्यो? त्यसैले म त खुइल्याउनेमा होइन, म कानुनको शासन उहाँहरूलाई सहयोगी मान्छे हो। कानुनको शासन हुनुपर्छ है तपाईँहरूले भनेको भनेर बाटो देखाइदिने मात्रै मान्छे हो, होइन यो मान्नु पर्दैन भने मसित पनि कतिजना किडनीका मुद्दा गर्न आइरहेछन्। प्रधानमन्त्रीले जुन नाताको किडनी ट्रान्सप्लान्ट गर्नुभयो त्यो टिचिङ हस्पिटलले उनीहरूको चाहिँ गरिदिने, हाम्रो किन नगर्ने, ल मुद्दा हालेर यिनको पनि गरिदिए भन्ने आदेश पाउँ भनेर सायद त्यो पनि मुद्दा पर्छ होला। त्यसैले हामी सरकारलाई खुइल्याउने होइन। एकछिन अघि मैले सुरुमा भने यो देशलाई सिङ्गापुर बनाइदिएको खड्ग ओलीले, प्रचण्डले, शेरबहादुरले, कमल थापाले बनाइदिए भए पनि त्यो फोटो म राखेर मलाई राजनीतिको छैन वकालत गर्थेँ। तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, मेरो छोरा नाति वकिल हुन पाउँदैन। त्यसैले आउँदो सन्ततिका लागि म यो काम गर्दैछु। कानुनको शासन होस्, लोकतन्त्र होस्, प्रजातन्त्र होस्, देश सम्पन्न होस्, 80 लाख विदेशमा भएका नेपालीले यहाँ रोजगार पाउन्, तिनीहरूले भोटिङ अधिकार पाउन्, तिनीहरूका लागि गर्दैछु। मलाई के हो भने मेरा लागि त केही जरुरी थिएन। अहिले उहाँको जय भन्ने हो भने म त ठुल्ठुला पद पाउँछु होला, तर पदका लागि र प्रतिष्ठालाई कहिले जहिलेसम्म लडेँ, नेपालका जनताका लागि लडेँ, टन्नपुर कसका लागि लडेँ? मेरो बाउको जग्गा मिचेर दिएको थियो थिएन नि। श्रम ऐनमा विदेशीलाई काम गर्न दिए, नेपालका मजदुरको सबभन्दा बढी हित मैले गरेको छु। नेपालमा त यिनीहरूले 48 सालमा कानुनभन्दा माथि अख्तियार दुरुपयोग चाहिँ पदाधिकारी राखेका थिए, मन्त्री, प्रधानमन्त्री र संसद सदस्य। मैले मुद्दा गरेर जम्मैलाई कानुन अन्तर्गत ल्याएँ। मैले जे मेरा गतिविधि छन् ती कानुनका शासनका अनुकूल छन्। उहाँहरूका गतिविधि चाहिँ कानुनको शासनभन्दा बाहिर, जनताको भावनाभन्दा बाहिर र यो देशको हितभन्दा बाहिर भएको कारणले यो अवस्था आएको। अहिले चर्चा चल्यो नि, उहाँहरूले आउनुभयो त जम्मै सिङ्गापुर बनाइदिए भए त्यो चर्चा जरुरी नै थिएन नि। तपाईँले जुन चर्चा भन्नुभयो यो त उहाँहरूका कारणले आयो। हिजो राजाका कारणले राजाको सत्ता गयो नि, अहिले उहाँहरूका कारणले उहाँको सत्ता जाँदैछ। त्यसैले यो सत्ता फ्याल्ने कोही होइन, आफैभित्र छ। हिजो राजाको पनि आफैभित्र थियो, अहिले यी पार्टी र यी नेताको पनि आफैभित्र छ। त्यसलाई जबसम्म मान्छे नियन्त्रण गर्दैन यही अवस्था के हो भने आउँछ।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। संवेदनशील बन्दै गएको राजनीतिक घटनाक्रम र त्यसले उब्जाएका शङ्का उपशङ्काहरूका बीचमा रुमलिएको आजको राजनीतिलाई कसरी निकास दिन सकिन्छ र यहाँ के खिचडी पाकिरहेको छ भन्ने विषयमा राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गऱ्यौँ। उहाँ राष्ट्र अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ र समग्र जीवनलाई एउटा लामो प्रक्रियामा राजनीतिक सङ्घर्षद्वारा नै अगाडि बढाइराख्नु भएको छ। यस्ता विज्ञ व्यक्तिले जो अभिव्यक्ति दिनुभएको छ, आम मानिसले एकपटक सोच्नै पर्ने परिस्थिति आएको हो कि? हामीले यो प्रश्न आम दर्शकहरूलाई राख्दै हामीले जे विषय उद्घाटित गरेका छौँ, विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई नै सुम्पँदै बालकृष्ण सर अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मौका दिएको कारणले तपाईँलाई पनि धन्यवाद।